अनि अब यो मासुलाई चाहिँ हामी ग्लोभ्स लगाएर एकदमै हातले चुडाउने अवस्थामा छौँ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले खाना पनि अर्डर गर्न सक्नुहुन्छ एक दिन अगाडि 9807429735 यो नम्बरमा चाहिँ हजुर वाट्सएपमा आउन सक्नुहुन्छ। खाना पनि मैले यस्तै के भन्नुहुन्छ महिनाको धेरै त होइन, 3-4वटा जस्तो पठाइरहेको छु रेगुलर होइन। अनि अब मैले त्यो भ्लग चाहिँ गर्दैन, किन भन्दा कन्टेन्टहरू नयाँ नयाँ राखिरहेको छु। च्यालेन्जहरू यस्तो खतरा खतरा राख्दा फेरि त यहाँनिर यस्तो भ्युज आएको छैन भनेदेखि त्यो खानाको राख्दाखेरि त झन् एकदमै नआउने अवस्था। अनि आज चाहिँ हाम्रो एकदमै यहाँनिर साउन लागिसक्नु भएको छ, आज 4-5 गते जस्तो हुनुभयो होइन। अनि यहाँनिर मेरो भाउजूले फेरि एकदमै के भन्नुहुन्छ शुद्ध यहाँनिर अब भेज मासु बनाउन लाग्नु भएको छ। के कसरी बनाउनुहुन्छ त्यो मैले भिडियोमा सबै देखाउँछु। र प्लस जति पनि मासु खानुहुन्न उहाँहरूले चाहिँ यो के भन्नुहुन्छ भ्लग हेरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ र मासु खानेले पनि ट्राई गर्दा हुन्छ है त। बहिनीले यहाँनिर घरको पनि सफासुग्घर गर्नुपर्छ, काम भनेर हिँडेर हुँदैन भन्नुभएको छ मलाई। शनिबार एक दिन चाहिँ मैले घरको काम गर्नुपर्छ भने के बहिनीलाई। अनि आज मेरो आमाज दिदी पनि आउनुहुन्छ। दुईवटा यहाँनिर भिडियो बनाउने कुरा थियो, तर एउटा मात्रै बन्छ जस्तो छ, किन भन्दा मेरो आमाज दिदी आउँदै हुनुहुन्छ। अनि बहिनीले चाहिँ हाम्रो यहाँनिर भेज मासुको लागि होइन त बहिनी, बहिनीले मलाई बहिनी भन्नुहुन्छ, मैले बहिनीलाई बहिनी भन्छु। 5 वर्षले कान्छी हुनुहुन्छ कि फेरि मभन्दा।
ज्यान चाहिँ ठुलो फेरि।
केही पनि हुँदैन बहिनी, हेल्दी हुनुपर्छ, केही हुँदैन।
अहिलेसम्म त हेल्दी नै छु।
हजुर। ल यहाँनिर हेर्नुहोस् त हजुरले, यो चाहिँ हाम्रो के भन्नुहुन्छ यो भेज मासु हो गाइजहरू। एकदमै तातो तातो भर्खर यहाँनिर फ्याक्ट्रीबाट पठाइदिनु भएको छ। मासु खानको लागि जनावरकै मासु खानुपर्छ भन्ने पनि छैन, हामीले तरकारीको मासु पनि खान सकिन्छ होइन। त्यो पनि एकदमै हेल्दी प्रोटिन के गाइजहरू, हेर्नुहोस् न। अनि एकदम तातो छ भाउजू, भर्खरै।
फ्रेस पठाइदिनु भयो के?
हजुर, कस्तो तातो है। अनि अब यो कसरी बन्छ के बन्छ त्यसको जानकारी चाहिँ यहाँनिर मेरो भाउजूले दिनुहुन्छ। किन भन्दा अब यसको बारेमा त मैले भन्दा भाउजूले धेरै बुझ्नु भएको छ, मैले चाहिँ खाना मात्र जानेको छु नि क्यारे।
हजुर, यो चाहिँ हामीले आज चाहिँ अचार बनाउनको लागि ल्याएको हो, फ्रेस फ्रेस होइन।
अनि हजुर
तर यसको चाहिँ बहिनी हामीले चाहिँ तरकारी पनि खान मिल्छ होइन।
हजुर,
अब कसैलाई काँचै चाहिन्छ, म आफै बनाएर तरकारी खान्छु अथवा आफै आफ्नो स्टाइलले बनाउँछु भन्नुहुन्छ भने त्यस्तो पनि अर्डर गर्न सकिन्छ।
ए
अनि यो चाहिँ हाम्रो दाल क्वाटी गेडागुडी सबै मिक्स गरेर बनाउने हो, फ्याक्ट्रीमा बन्छ।
हजुर,
अनि यो चाहिँ कृष्ण प्रणामीहरूले पनि खान मिल्छ, यसमा लसुन प्याजको केही पनि हुँदैन यो।
ए ए यो भेगन भाउजू?
हजुर, अनि यो जसले बनाउनुहुन्छ नि उहाँहरू पनि एकदमै प्योर भेज, लसुन प्याज पनि नखाने माताजीहरूले बनाउनुहुन्छ यो चाहिँ।
हजुर, ए ए भेगन भनेपछि त हजुर। ए यो भाउजूले कुरा त गर्नुभएको थियो, यो चाहिँ जसले बनाउनुहुन्छ उहाँ चाहिँ फ्यामिली नै एकदमै पुरा प्योर भेजिटेरियन होइन, जे होस् भगवान्को भक्ति गर्ने हुनुहुन्छ भन्ने मलाई भाउजूले सुनाउनु भएको थियो।
हजुर हजुर हो।
हजुर। अनि अब हेर्नुहोस् न कस्तो तातो तातो। अब यसको चाहिँ भाउजूले साउन महिना लाग्नुभयो, यदि मासु खानुहुन्छ भनेदेखि पनि ठिक छ, मगाएर ट्राई गर्नुहोस् होइन। यदि खानुहुन्न भनेदेखि पनि हजुरले यो अब के भन्ने, अब भेजको लागि त हाम्रो एकदमै यहाँनिर जरुरी छ भाउजू।
हजुर, मासुको जस्तै प्रोटिन यसमा सबै पाइन्छ।
हजुर, सबै मासुभन्दा बेसी भन्नुहोस् न भाउजू, यो त भेजिटेबल हो, एकदमै स्वास्थ्यलाई निरोगी बनाउने खाना हो नि त यो त।
हजुर हो नि, हो हो।
त्यो मासु चाहिँ मुखमा मात्र अलिकति रमाइलो हुन्छ, अनि भित्र गएपछि रोग निकाल्ने अवस्था हो।
हजुर हो। हजुर हो नि, मासुमा भन्नु न अब हुन त मासु त खाइन्छ होइन, तर मासु उत्पादनको लागि चाहिँ अब धेरै हाम्रो त औषधिहरू अहिले नेपालमा प्रयोग गर्ने एन्टिबायोटिक दुनियाँ कुखुरालाई सुई लगाएर के गरेर होइन, टाइम नपुग्दै त्यसलाई मोटो बनाउने त्यस्तो धेरै प्रचलन भइराखेको छ नि त अहिले त।
हजुर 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 हजुर, त्यस्तो हुँदो रहेछ। अस्ति ज्वाइँलाई पनि भाउजू ज्वाइँले भन्छेको मासु खाएर रातभरि छटपट्टि भयो अरे। अनि म त छोड्न पर्ला बुढी भन्छेको थियो।
ए हजुर
अब 2 महिना भयो मासु छोडेको चाहिँ ज्वाइँले त्यस्तो।
ए हजुर, ए त्यसो भए उहाँलाई पनि यो हामीले पठाउनु पर्ला जस्तो छ।
त्यही त, फेरि बाहिर डेलिभरी हुन्छ त भाउजू?
भइहाल्छ नि।
ए ल, त्यसो भए मासु नै के अरे यो हाम्रो अचारै बनाएर पठाउनु पर्ला।
अँ हुन्छ।
हजुर, ल भाउजूले चाहिँ यहाँनिर अब यसको हाम्रो के भन्नुहुन्छ भेज चिकन अचार बनाउनु जाँदै हुनुहुन्छ है त।
हस्।
अब यो मासुलाई चाहिँ हामी यो यहाँनिर हाम्रो बहिनीको र मेरो 4वटा ग्लोभ्स छ। अनि भाउजू उता एकदमै बिजी, फेरि कति बिजी भएको भाउजू हामी सबैजना के।
अनि के गर्नु यस्तै छ।
अब आज दुईवटा भ्लग बनाउनु पर्ने थियो, तर एउटा भ्लगलाई मात्र टाइम दिएको छु।
हजुर।
टाइम मिल्यो भनेदेखि बेलुका एउटा गरौँला, किन भन्दा आमाज दिदी आउँदै हुनुहुन्छ त्यो भएर भाउजू।
हस् हुन्छ। ए हो, ए ल।
हजुर, आमाज दिदी आउँदै हुनुहुन्छ क्या मेरो भतिजा थानकोटबाट।
ए हजुर हजुर, मिना दिदी।
हजुर, मिना दिदी हजुर।
अँ।
अनि अब यो मासुलाई चाहिँ हामी ग्लोभ्स लगाएर एकदमै हातले चुडाउने अवस्थामा छौँ। हजुरले यहाँनिर यसो हेर्नुहोस् न, मासु उता गुल्टेर तल झर्न लाग्नु भएको।
मासु भाज्दै हुनुहुन्छ भने।
अनि भाउजूले चाहिँ यसरी यो बहिनी भनेर मलाई सिकाउनु भएको छ।
हजुर
ग्लोभ्स लगाएर, मेरो ग्लोभ्स चाहिँ यहाँनिर कुनामा हुनुहुन्छ फेरि। अनि अब यो हातले टुक्रा पार्न पर्दो रहेछ कि, हेर्नुहोस् त यो हाम्रो भेज मासु। अनि अब कसरी बनेको छ भाउजूले बताइसक्नु भएको छ अघि। यो पुरा गेडागुडीबाट बन्नु भएको अरे फेरि, एकदमै हेल्दी होइन।
हजुर
हजुरले चाहिँ यो साउनमा मात्र होइन, प्रत्येक महिनामा खान सक्नुहुन्छ। एकचोटि चाहिँ हजुरले टेस्ट गरेर हेर्नुहोस्, एकदमै मिठो हुन्छ। मैले अस्ति भातसँग खाएको छु। यो चाहिँ फेरि छुट्टा किसिमको हो, यो पनि म भातसँग मुकबाङ गर्न जाँदैछु। अनि
हजुर, त्यो अस्ति खानुभएको चाहिँ ससेज भयो होइन, अस्ति च्यालेन्जमा के करण दाजुको, यो चाहिँ स्याटन भन्छ क्या यसलाई चाहिँ।
हजुर हजुर, ए स्याटन हजुर। अनि भाउजू यो भेज मासु यति खान चाहनुहुन्छ भनेदेखि हजुरलाई सम्झिनुहुन्छ, मलाई नम्बर दिनुहोस्।
हस्, 9869373848।
हजुर, यसमा चाहिँ हजुरले भाउजूलाई चाहिँ अर्डर गर्न सक्नुहुन्छ र टिकटकमा झरनाको भान्साको अचार हेर्नु सक्नुहुन्छ है त।
हजुर, त्यहाँ टिकटकमा पनि मैले बनाउँछु यो भिडियो रेडी भइसकेपछि।
हजुर, टिकटकमा पनि हेर्न सक्नुहुन्छ।
हजुर,
अनि यहाँनिर हाम्रो मासुको प्रोसेस हुँदै हुनुहुन्छ फेरि यसरी। हेर्नुहोस् त, यो भेज मिटलाई चाहिँ हामीले यसरी टुक्रा टुक्रा पारेर चाहिँ यसरी फ्राई गर्न जाँदैछौँ। केही फरक देख्नु भएको छ त यहाँनिर? केही फरक छैन। हेर्नुहोस् त, अझै रातो रातो भएर चाहिँ बफ जस्तो देखिनु भएको छ। अनि अब यहाँनिर अब भाउजूले के कसरी बनाउनु भएको छ यो के भन्नुहुन्छ भेज चिकन अचार होइन, त्यो यसरी प्रत्यक्ष देखाउँदैछु। डेक्चीमा त केही डिफ्रेन्ट आउनु भएको छैन कि, यो चाहिँ यसरी तेल राखेर थोरै थोरै गरेर फ्राई गरेर निकाल्दैछौँ हामीले चाहिँ। यहाँनिर चाहिँ हाम्रो भेज मिटको लागि चाहिँ मसला एकदमै यहाँनिर भुट्ने कार्यक्रम हुँदैछ होइन। यो चाहिँ भुटेर गर्नुपर्छ र प्लस यहाँनिर हाम्रो भुटिसक्नु भएको छ। यहाँनिर फेरि हाम्रो काम गर्दा गर्दा ग्यास सकिनु भएको अवस्था, अनि त्यो भएर चाहिँ सिलिन्डर उता बजिरहनु भएको छ। र प्लस हाम्रो यो टिमुर पनि राख्नुपर्छ।
सम्माननीय ग्यास सकिनु
हेर्नुहोस् त, उहाँ दाइले समयमा ग्यास सकिनु भएको अवस्था भनेर मलाई जिस्काइरहनु भएको छ।
सम्माननीय।
सम्माननीय,
ए त्यस्तो हो,
किनभने ग्यास पनि सकिनुहुन्छ, त्यो भएर चाहिँ मैले सम्माननीय।
यहाँ दाइले यहाँ ग्यास पनि सकिनु भएको छ भन्नुभएको छ। अलिकति ब्लर आयो। यहाँनिर फेरि मसला देखाइरह मैले। अब यहाँनिर चाहिँ हाम्रो यो भेज मिट एकदमै फ्राई गरेर एकदम रेडी गरिसक्नु भएको छ भाउजूले। अब मसलाको कार्यक्रम हुँदैछ गाइजहरू। म चाहिँ घर पुगेर आमाज दिदी आउनु भएको थियो। आमाज दिदीको लागि चाहिँ हल्का 2-3 घन्टा टाइम दिएर गफ गरेर मजाले फर्किएको छु अहिले होइन, दिदीलाई बिदाबारी गरेर। भाउजू चाहिँ त्यति बेलासम्म अचार एकदमै रेडी गरिसक्नु भएको थियो हाम्रो यो भेज चिकन होइन त भाउजू?
हजुर,
हजुर, भेज चिकन। अनि अब यो टिकटकको लागि यसरी फोन रेडी गर्नु भएको छ, हेर्नुहोस् त। हजुरले यसरी अर्डर गर्न सक्नुहुन्छ। अनि टिकटक चाहिँ हाम्रो झरनाको भान्साको अचार, त्यहाँ गएर पनि अर्डर गर्न सक्नुहुन्छ। अनि आज हाम्रो भाउजू यहाँनिर फुली लगाएर कस्तो राम्रै देखिनु भएको छ।
फुली लागा हेर्नु, एउटा केही क्रिम स्रिम लाउन पाइएको छैन, व्यस्त भएर।
यत्तिकै राम्रो हुनुहुन्छ भाउजू, हजुर यत्तिकै राम्रो हुनुहुन्छ। व्यस्त त भाउजू कति कति
हेर्ने आँखा पनि राम्रो हो के।
होइन, हजुर एकदमै राम्रो हो कि भाउजू। अनि अब एकदम भागदौड भइरहेको छ जिन्दगीमा भाउजूको मेरो, मभन्दा बेसी अझै भाउजू पुरा।
हजुर हजुर, बिजी हामी त सबैजना बिजी के।
अनि एकदमै। अनि कहाँको के स्टलमा लिएर जाने भन्नुभएको थियो नि भाउजू?
अँ हो, अब यो 9 र 10 गते चाहिँ हाम्रो श्रावण मेला लाग्दैछ हेरिटेज गार्डन सानेपामा। अनि त्यहाँ चाहिँ सबै कम्प्लिट भेज आइटमहरू मात्र बेच्न पाइन्छ के।
हजुर
अनि अब यस्तो छ, साउन महिना लागेछ, अब धर्मकर्म पनि गर्नै पर्यो होइन, फेरि मासु खाइरहेको स्वाद जिब्रोले मासु पनि खोजिरहेकै हुन्छ होइन।
हजुर हजुर
अनि त्यसको चाहिँ एकदम पर्फेक्ट सोल्युसन भनेको चाहिँ यो भेगनको सेटन अचार हो कि। अनि यसले चाहिँ यो चाहिँ हाम्रो खाँदाखेरि मासु जस्तै स्वाद पनि हुन्छ, प्लस अब यसमा भएको प्रोटिनहरू पनि मासुको इक्विभ्यालेन्ट नै हुन्छ कि।
हजुर
अब हाम्रो चिकनमा पाइने प्रोटिनहरू गुणहरू सबै यसमा पाइन्छ होइन।
हजुर।
त्यही भएर एकचोटि चाहिँ अवश्य पनि यो सेटनको अचार चाहिँ तपाईँहरूले पनि चाखेर हेर्नुहोला भन्न चाहन्छु साथीहरू।
हेर्नुहोस् त, यो चाहिँ हाम्रो भेज चिकन, केही पनि कम छैन भाउजू।
हेर्नु, हेर्दा पनि ठ्याक्कै मासुभन्दा केही कम देखिया छ त, छैन है।
यो चाहिँ हाम्रो मासु खानेले पनि खान सक्नुहुन्छ। हजुर एकदमै राम्रो।
हजुर, भेजहरूको लागि त झन् एकदमै बेस्ट भइ नै हाल्यो।
हजुर
अरूले पनि एकदमै एकचोटि ट्राई गर्नु होला भन्न चाहन्छु म।
हजुर। अनि यहाँनिर यसरी टिकटकको लागि फोन एकदम रेडी, झरनाको भान्साको अचार।
टिकटकमा नि हाल्नुपर्छ। हजुर, अँ झरनाको भान्सा 9869373848।
हजुर। अनि नम्बर भाउजू एकचोटि। हजुर। अनि अब यो हेर्नुहोस् न, खाउँ खाउँ लाग्दो। अब म फेरि एकचोटि ट्राई गर्छु।
चाख्नु है अहिले।
हस् भाउजू। अनि मुकबाङ पनि गर्नु पर्ला भाउजू शनिबारको दिन।
अँ गर्छ, गर्नुपर्छ हो।
हजुर हजुर। उता टिकटकमा नि एउटा टुक्रा राखिरहेको थिएँ, किन भन्दा भाउजूको अलिक त्यहाँबाट पनि व्यापार हुन्छ कि भन्ने सोचले होइन। अनि अर्को पोइन्टको कुरा फेरि यहाँनिर अब साउन लाग्नु भयो नि त, अनि अब कतिले त साउनमा मात्रै मासु छोड्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यदि तल तल लाग्छ भनेदेखि यो अर्डर गरेर खान सक्नुहुन्छ। अब छोड्नुहुन्न भनेदेखि प्रकृतिको नियम हो, खानेले खानुहोस् नखानेले बार्नुहोस्, त्यो आफ्नो मनको इच्छा हो होइन। यहाँनिर केही जबरजस्ती हुँदैन। त्यही पनि अब यो भाउजूले बार्ने जति पनि बार्नु भएको छ उहाँहरूको लागि यसरी रेडी गर्नु भएको छ है त। कस्तो मिठो हुन्छ, अघि खाइसकेको छु टिकटकमा। कस्तो मिठो, सुन्नुभयो यहाँ कडा पुरा। वाह, जसरी भए पनि एकचोटि चाहिँ यो ट्राई गर्न सक्नुहुन्छ। यहाँनिर जे मैले टेस्ट पाइरहेको छु, जे देखिरहेको छु त्यो बोलिरहेको हुन्छु होइन। अनि हिजो हाम्रो मोमोको भाउजू के त्यहाँनिर गएर हिजो जानुभएको रहेछ क्या, हाम्रो भ्युवर्स भ्लग हेर्नुहुन्छ अरे।
हजुर।
अनि मलाई पनि देख्नुभएछ, भेट गर्नुहुन्छ त बोलाइदिए भनेर हाम्रो हिमाल दाइले भन्नुभएको रहेछ।
हजुर।
होइन ठिक छ भनेर भन्नुभएछ, दुईजना जानुभएको रहेछ। यसको लागि धेरै धेरै धन्यवाद, गएर मोमो खाइदिनु भएछ। अनि त्यहाँनिर भन्नुभयो अरे क्या दाइलाई, ठ्याक्कै मुखमै बिलाउने टाइपको मोमो कस्तो मिठो, माइजूले त सही भन्नुभएको रहेछ भनेर दाइसँग तारिफ गर्नुभयो।
ए हो? हो त नि, साँच्चै मिठो नै त छ अनि होइन।
हिजो। एकदमै मिठो छ। अब यो अचारको पनि मैले यति धेरै तारिफ गरिरहेको छु, एकचोटि ट्राई गर्नु भएपछि हजुरले माइजूले किन तारिफ गरिरहेको छ भनेर बुझ्नुहुन्छ। पहिला खाएर हेर्नुहोस्, यो मिठो छ भाउजू। एकदमै थकित अवस्था यहाँनिर होइन। फेरि अर्को त्यो मेरो कामको कपडाको भ्लग गर्छु भनेको थिएँ, भाउजू र म भएर त्यहाँनिर छोरीले गर्दा अलिकति मिलेन। म्यासेज आइरहनु भएको छ फ्राइडेको मलाई चाहिँ 20 जनाको अर्डर, अनि त्यो मैले हेर्दै पनि छु यो अर्डरको फोनमा होइन। अनि घाँटी पनि बसिरहेको अवस्था छोरीसँग चिच्याउँदा खेल्दा। अनि अब यहाँनिर आइसकेपछि त्यो के भन्नुहुन्छ भेज चिकन अचार मामसँग खाइयो। भाउजूले यति चाख्नको लागि पठाउनु भएको थियो। भोलि मैले भाउजूको बोनी गरिदिन्छु, हाम्रो माथि जानुपर्छ आज, के भन्नुहुन्छ यो माथि झम्सीखेलमा होइन। अनि अब त्यो किनेर लिएर आउँछु, फेरि मुकबाङ गर्छु। अस्तिको चाहिँ हाम्रो फ्याक्ट्रीबाट नै बनेको हो त्यो प्याकेटको जुन मुकबाङ गरेको थिएँ। आज चाहिँ भाउजूले नै यसरी बनाउनु भएको छ, एकदमै मिठो। हजुर मासु खाने नखाने सबैले यो खान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। मैले छोरोलाई लिएर आउने बित्तिकै उसले त्यो बट्टा समातेर खायो के। अनि मैले त्यो युट्युब भ्लगमा राख्नुको लागि खिचेको थिएन, भाउजूको लागि खिचेको थिएँ, पठाउनुको लागि भाउजूलाई पनि पठाइसकेको छु। अनि त्यो भिडियो पनि मैले यहीँनिर एड गर्छु है त। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। भाउजूलाई पठाएको भिडियो यहाँनिर हजुरहरूलाई पनि छोराको रियाक्सन देखाउँदैछु। भाउजू, भान्जाले यहाँनिर लिएर आउने बित्तिकै माइजू त डेन्जर यार, यस्तो मिठो बनाइदिने माइजूले रे।
दामी छ, 10मा 10।
माइजूलाई 10मा 10 रे। अनि भातसँग खाने छोरो अलिकति मात्रै खाऊ भनेको छु, एकदमै पर्फेक्ट भयो रे भाउजू।